नमस्ते 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। यतिखेर हामी नयाँ परिमाणित कोष अन्तर्गत पढ्दैछौँ। हाम्रो नयाँ पुस्तक चेन्ज भइसकेको छ र यतिखेर हामी विगतको वर्ष चाहिँ यो वर्ष पनि पाठशाला कोरियन भाषा केन्द्रको अनलाइन कक्षामा म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत आजको अङ्कमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। यतिखेर हामी पाठशाला कोरियन भाषा केन्द्रद्वारा उपस्थित भइसकेका छौँ। साथीहरू, आजको कक्षा सुरुवात गर्न चाहन्छु। सागुवामा छ, सागुवा भनेको चार पाठमा छ। थुङछाक वा सामुलमा, थुङछाक भनेको कार्य, थुङछाक भनेको के छ कार्य, र सामुल भनेको त वस्तु है। वस्तुबीच चाहिँ हामी अध्ययन गर्दै थुङछाक वा सामुल, कार्य र वस्तुबीच आज हामी अध्ययन गर्दैछौँ। यो आज हामी एडभान्स क्लास पढ्दै चार पाठ पुगेका छौँ। थुङजाक वा सामुल, कार्य र वस्तुको विषयमा अध्ययन गर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ दुईजना मान्छेहरू कुराकानी गरिराखेका देख्न सक्छौँ। अब हेरौँ, छिगुम मो हेयो भनेको अहिले के गर्दै हुनुहुन्छ भनेको छ है। छिगुम मो हेयो अहिले के गर्दै हुनुहुन्छ भनेर हामीलाई सोधिएको छ। सोफिङ हेयो, सोफिङ हादा भनेको किनमेल गर्छु, हेयो भनेको गर्छु हैन। सोफिङ हेयो भनेको किनमेल गर्छु, सोफिङ हेयो भनेको के रहेछ किनमेल गर्छु भनेको छ। छिगुम मो हेयो अहिले के गर्नुहुन्छ, सोफिङ हेयो भनेको किनमेल गर्छु भनेको छ। मुनपब भनेको छ, मुनपब भनेको व्याकरण भन्छ। आयो अयो भनेको छ छु छौछिन र नो हुनुहुन्छ भनेर हामीले प्रश्न चिन्हमा पनि यसलाई प्रयोग गर्न सक्छौँ। उलरुलले हामीलाई के दिन्छ, उलरुलले हामीलाई लाई भन्ने अर्थ दिन्छ है। चिज वस्तु सामानलाई अब्जेक्टको पछाडि चाहिँ हामीले यसलाई जोड्नु पर्ने हुन्छ। अघि भनेको शब्दको शब्दावलीमा हेरौँ, इल्साङ खल्यन भन्छ। इल्साङ भनेको दैनिकीसँग गतिविधि, थुङछाक भनेको थुङछाक थुङसा भनेको सम्बन्धित कार्यका क्रियापदहरू। इल्साङ खल्यन म्यङसा भन्छ। इल्साङ खल्यन म्यङसा भनेको के छ दैनिकीसँग सम्बन्धित नाम है। दैनिकमा के केहरू छ त त्योसँग सम्बन्धित नामहरू अध्ययन गर्नेछौँ। मुनुवा छङ्गो संस्कृति र जानकारीमा हेरौँ। हानगुगे कोरियाको स्वासिक मुनुवा भनेको भुइँमा बसेर खाने संस्कृति है। आयो अयो भनेको छ छु छौछिनमा हामीले प्रयोग गर्नु परिन्छ। उलरुलले हामीलाई के दिन्छ लाई भन्ने अर्थ दिन्छ भने इल्साङ खल्यन थोङजाक थोङसा भनेको दैनिक गतिविधिसँग सम्बन्धित कार्यका क्रियाकलापहरू। इल्साङ खल्यन म्यङसा भनेको दैनिकीसँग सम्बन्धित नामहरू। मुनुवा छङ्गो संस्कृति र जानकारीमा हेरौँ। हानगुगे छ्वासिक मुनुवा भनेको कोरियाको भुइँमा बस्ने संस्कृतिमा हेरौँ है। हानगुगे छ्वासिक मुनुवा भनेको कोरियाको भुइँमा बस्ने संस्कृतिमा हेरौँ। अब अगाडि बढौँ। हाक्सुक मुख्य भनेको सिकाइको उद्देश्य। हाक्सुक मुख्य भनेको चाहिँ सिकाइको उद्देश्य हो। यो पाठ पढिसकेपछि तपाईँहरूले के के कुरा जान्नुपर्छ त, के के कुरा चाहिँ व्यवहारमा उतार्नुपर्छ, यो पाठको प्रमुख उद्देश्य तपाईँहरूलाई सिकाउनुको कारण के हो भन्ने नै हाम्रो यो पाठको उद्देश्य हो। यो पाठको उद्देश्य पनि हामीले जान्नुपर्ने हुन्छ। हागो इन्नुन इरुल भन्छ। हागो इन्नुन भनेको गरिरहेको कामलाई माराल्सु इत्यादि भन्न सकिन्छ। अहिले तपाईँ सपिङ गर्न बजार गइरहेको छु भने सपिङ आएर सिजाङे खायो, सोफिङ हे हो किनमेल गर्छु, छन्मा आयो फोन गर्नुहुन्छ नि छन्मा आयो भन्नु पर्यो। आफूले गरेको कामलाई चाहिँ भन्नु सक्नु नै यो पाठको प्रमुख उद्देश्य, पहिलो उद्देश्य रहेको छ। दोस्रोमा हेरौँ, मुवासुल हानुन्जी के गर्ने हो मुदको सोधेर थेदा पाल्सी भनेको जवाफ दिन सकिन्छ। के गर्ने हो सोधेर चाहिँ हामीले के गर्न सक्ने भयो त जवाफ दिनलाई सक्ने भयो है। हागो इरुल माराल सीता गरिरहेको कामको बारेमा जानकारी गर्न सक्छौँ। मुवासुल हानुन्जी के गर्ने हो मुदको सोधेर थेदा पाल्सी भनेको जवाफ दिन सकिन्छ भनेर हामीलाई भनिएको छ। अब हामी अगाडि बढ्छौँ। अघि भनेको के त शब्द, यो शब्दावलीमा छौँ। इल्साङ खल्यन थोङछाक थोङसा। इल्साङ भनेको के त दैनिकी, खल्यन भनेको सम्बन्धित, थोङजाक थोङसा भनेको कार्यको क्रिया भनेको छ है। दैनिकीसँग सम्बन्धित कार्यको क्रियाहरू जस्तै इल हादा भनेको छ, इल हादा भनेको काम गर्नु है त। इल हादा भनेको छ काम गर्नु भने खङ्गु हादा भनेको अध्ययन गर्नु। यो कहाँ गरिन्छ? विद्यालयतिर होइन। यसरी हामीले अध्ययन गरिन्छ। त्यसपछि उन्दोङ हादा भनेको व्यायाम गर्नु। व्यायाम गर्न के भन्छ हामीले उन्दोङ आधा भन्छौँ भने छन्वा आधा भनेको छन्वा भनेको फोन गर्नुलाई हामीले छन्वा आधा भन्छौँ भने खाना पकाउनुलाई के भन्छौँ? योरी आधा पनि भन्छौँ हामीले। यसलाई के भन्छौँ? उम्सिगुल मान्दुल्ता पनि भन्छौँ। उम्सिगुल मान्दुल्ता पनि भन्छौँ, उम्सिगुल छित्ता पनि भन्छौँ है, उम्सिगुल छित्ता पनि भन्छौँ है। खाना पकाउनु उम्सिगुल छित्ता, उम्सिगुल मान्दुल्ता हैन, फाबुल आधा पनि भन्छौँ। यसलाई के भन्छौँ अर्को? फाबुल आधा पनि भन्छौँ है, फाबुल आधा पनि भन्छौँ है। यसरी हामीले भन्न सक्छौँ भने सोफिङ आधा भनेको के छ? किनमेल गर्नुलाई हामीले सोफिङ आधा भन्छौँ भने सुइदा भनेको विश्राम गर्नु, आराम गर्नुलाई हामीले के भन्छौँ? सुइदा भन्छौँ भने छादा भनेको के छ? छादा भनेको सुत्नु। छादा भनेको के छ? सुत्नु। छादा भनेको के त? सुत्नु भनेको त छादा है। त्यसपछि हेरौँ, छादा भनेको के छ? सुत्नु रहेछ। खादा भनेको के छ? खादा भनेको जानुलाई हामीले खादा भन्छौँ भने ओदा भनेको के छ त? आउनु भन्ने अर्थ दिन्छ। यो सबै मिनिङहरू तपाईँहरूले याद गर्नुपर्ने रहेछ। हादा भनेको के छ? हादा भनेको गर्नुलाई हामीले हादा भन्छौँ। जस्तै अब थिप भनेको छ, टिप भनेको के त? थिप भनेको छ है, थिप भनेको टिपमा भन्छ। खादा ओदा भन्छ। खादा ओदा चाहिँ, खादा र ओदा चाहिँ छाङ्सो प्लस ए भन्छ। छाङ्सो ठाउँको पछाडि ए वा हामके भनेको सँगसँगै, छाङ्सो ठाउँको पछाडि सँगसँगै, सायङ हे भनेको परेको हुन्छ, ठाउँको पछाडि सँगसँगै परेको हुन्छ। खादा र ओदा चाहिँ ठाउँ प्लस ए सँगसँगै परेको हुन्छ। होइसाए खायो भने के छ? अफिसमा जान्छु। होइसाए खाने कम्पनीमा जान्छु। त्यसपछि खिचुक्साए वायो भनेको होस्टलमा आउँछु भनेर हामीलाई यसरी गर्न सकियो। यो मिनिङहरू तपाईँले याद गर्नुपर्ने छ। इल आधा काम गर्नु, खङ्गु आधा अध्ययन गर्नु, उन्दोङ आधा व्यायाम गर्नु, छनवा आधा फोन गर्नु, योरी आधा खाना पकाउनु, सोफिङ आधा किनमेल गर्नु, सुइदा विश्राम गर्नु, छादा भनेको सुत्नु है, खादा जानु, ओदा भनेको आउनु। यति कुरालाई चाहिँ ख्याल गर्नु होला। अब हामीहरू खन्गे इनुन गतकिरी भन्छ। खन्गे इनुन गतकिरी भन्ने सम्बन्धित भएको कुरालाई यनगल हासियो भनेको जोड्डा मिलाउनुहोस् भन्छ। अब हेरौँ हामी यहाँनिर छादा भन्छ। छादा भनेको सुत्नु भनेपछि कहाँसँग सम्बन्धित भयो? यो चित्रसँग सम्बन्धित कुरा हो। सुइदा भन्छ। सुइदा भनेको आराम गर्ने। यो युगेशील लेखेको छ नि, युगेशील भनेको आराम गर्ने कक्ष, आराम कक्ष है। युगेशील भनेको चाहिँ आराम गर्ने कक्ष भनेपछि सुइदा भनेको छ आराम गर्नु भनेपछि यहाँनिर मिलेको। योरी हादा भनेको, योरी हादा भनेको छ खाना बनाउनु भनेपछि यहाँनिर मिल्ने भयो। खङ्बु आधा भनेको छ, खङ्बु आधा भनेको अध्ययन गर्नु, यो चित्रसँग मिल्ने भयो। अब यहाँनिर हेर्न सक्छ उन्दोङ आधा भनेको छ, उन्दोङ आधा भनेको व्यायाम गर्नु। हामीले माथि पढे अनुसारले यो मिलाउनु पर्ने। छादा भनेको सुत्नु, सुइदा विश्राम गर्नु आराम गर्नु, योरी हादा खाना पकाउनु, खङ्बु आधा भनेको अध्ययन गर्नु, उन्दोङ आधा भनेको छ उन्दोङ आधा भनेको व्यायाम गर्नु है। यो तरिकाले चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब हामीले मुनपब भन्छौँ। मुनपब भनेको के छ? मुनपब भनेको व्याकरण है। व्याकरण अन्तर्गत रहेर हामी अध्ययन गर्छौँ। मुनपब भनेको त व्याकरणमा आयो अयो भनेको के छ? आयो र अयो भनेको छ छु छौ छिन नु हुनुहुन्छ। आयो अयो त्यसको ठाउँमा हामीले के लेख्न सक्छौँ? ययो पनि प्रयोग गर्न सक्छौँ, ययो। त्यसपछि हामीले वयो पनि प्रयोग गर्न सक्छौँ। यसको ठाउँमा हामीले के गर्न सक्छौँ त? हेयो भन्ने पनि प्रयोग गर्न सक्छौँ। यो सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल स्ट्रक्चरमा छ। छ छु छौ छिन नु हुनुहुन्छ भनेर हामीले सोध्न पनि सक्छौँ। ल हेरौँ, आयो अयो नुन भन्छ। आयो अयो चाहिँ है, आयो र अयो चाहिँ थोङ्सा भनेको, थोङ्सा भनेको क्रिया, ययङसायो भनेको विशेषण है, क्रिया विशेषणसँग फुत्थ भनेको जोडिएर फिगक्सिक भनेको अनौपचारिक, फिगक्सिक भनेको के छ? अनौपचारिक साङवाङ्गेछ भनेको अवस्थामा थुन्नुन सारामुन भन्छ। थुन्नुन सारामुन भनेको थुन्नुन सारामुन भनेको सुन्ने मानिसलाई नोफी म्यन्छ भनेको उच्च बनाउँदै, सुन्ने मानिस श्रोतालाई चाहिँ के रहेछ त? उच्च बनाउँदै मुन्जाङे कुत मेजुल भन्छ। मुन्जाङ भनेको वाक्यको अन्त्यमा, अन्त्य भएको बेलामा साइन हान्दा भनेको प्रयोग गरिन्छ। सलम्यङ भनेको के त? सलम्यङ भनेको वर्णन, सलम्यङ भनेको त वर्णन, छिलमुन भनेको के छ? छिलमुन भनेको प्रश्न, छिलमुन भनेको त प्रश्न है, छिलमुन भनेको प्रश्न। म्यङन्यङ भनेको के छ? म्यङन्यङ भनेको आदेश, म्यङन्यङ भनेको आदेश। योछङ भनेको के रहेछ? योछङ्गे भनेको अनुरोधको है। साङवाङ्गेसको अवस्थामा चाहिँ मोदु साइङ हाल्छु भनेको सबै प्रयोग गर्न सकिन्छ। कस्तो कस्तो अवस्थामा? सलम्यङ वर्णन गर्ने बेलामा, छिलमुन भनेको प्रश्न गर्ने बेलामा, म्यङन्यङ आदेश गर्ने बेलामा, योछङ भनेको अनुरोध गर्ने बेलामा, साङवाङ्गेसनको अवस्थामा पनि मोदु साइङ हाल्छु भनेको सबै प्रयोग गर्न सकिन्छ भनेको छ। यदि ओ र आ भए हामीले के गर्न सक्छौँ? क्रियाको अगाडि ओ र आ भए आयो प्रयोग गर्न सक्छौँ। जस्तै हाम्रो खादा भनेको त जानु, जानुको क्रियाको दा काट्छौँ हामीले, भ्यास्टी के भयो त? हाम्रो भ्यास्टी खा भयो हो। अब अगाडि भयो भने यदि ओ र आमा छ भने हामीले के गर्नुपर्छ त? आयोको प्रयोग गर्नुपर्छ। यहाँनिर के जोड्ने त? आयो जोड्ने। यहाँ पनि यहाँ, यहाँ पनि यहाँ, दुईटा मध्ये के गर्छौँ? एउटा आलाई लेख्छौँ। खादाको के हुन्छ? खायो। अब छादा भनेको सुत्नु, सुत्नुको हामीले दा काट्छौँ भनेपछि भ्यास्टी के हुन्छ त? छा हुन्छ। छा प्लस अगाडि भयो भने ओ र आमा छ भने के प्रयोग गर्नुपर्ने हुन्छ? हामीले आयो प्रयोग गर्नुपर्ने हुन्छ। भनेपछि यसमा के गर्नु पर्छ त? छायो गर्नु पर्यो भनेपछि छादालाई के गर्न सक्यो त? छायो बनाउनु पर्ने हुन्छ। फेरि अ उ र इमा छ भने हामीले के गर्नुपर्छ? अयोको प्रयोग गर्नुपर्छ। भनेपछि सुइदा भनेको आराम गर्नु, आराम गर्नु। र छादा भनेको के रहेछ त? सुत्नु, सुत्नु भन्ने क्रिया हो। खङ्गु हादा भनेको अध्ययन गर्नु, अध्ययन गर्नु हो। खङ्गु हादा सुइदाले के भन्छ? सुइदाको भ्यास्टी, सुइदाको दा काटेपछि भ्यास्टी के भयो त? सुई भयो हो, सुई। अब यसमा इमा इन्डिङ भएपछि के गर्ने भनेपछि हामीले अयो प्रयोग गर्ने। भनेपछि उमा इन्डिङ भएपछि के प्रयोग गर्ने? अयो। भनेपछि सुइदा त के त? सुई अयो भयो। जस्तो मासिदा भनेपछि ल अब यहाँनिर मासिदा छ, मासिदाको दा काटेपछि मासी भयो, इमा इन्डिङ भयो, यो गर्ने। अब मासिदाको के बनाउन सक्छौँ त हामीले? मास्यो, खफिरुल मास्यो, यसरी बनाउन सक्छौँ भने अब हादा भए हामीले के गर्न सक्छौँ? हादा भए दालाई काटेर के गर्न सक्छौँ? हादा भए खुम्बु हादाको भ्यास्टी के हुन्छ त? खुम्बु हेयो बनाउँछौँ भने छनुवा हादा भने के त? फोन गर्नु। छनुवा हादालाई के गर्ने, के गर्न सकिन्छ त? छनुवा हेयो भनेको फोन गर्नु है। ल हेरौँ अब खाल्लो सिनुन छायो भन्छ, खाल्लो चाहिँ सुत्नुहुन्छ भन्दाखेरि फुवाङ सिनुन भन्छ, फुवाङजी चाहिँ इले हो काम गर्नुहुन्छ भनेपछि युसुफु सिनुन भनेको युसुफुजी चाहिँ खोङ्बु हेयो अध्ययन गर्नुहुन्छ भनेर भन्न सकिन्छ है। आयो छादालाई के गर्नु? छायो गर्न सक्यो। ओदालाई सुइदालाई के गर्नु? सुइयो गर्न सक्यो। खोङ्बु हादालाई खोङ्बु हेयो गर्न सक्यो है। खाल्लो सिनुन छायो, खाल्लो चाहिँ सुत्नुहुन्छ भन्दाखेरि फुवाङ सिनुन इली हो, फुवाङजी काम गर्नुहुन्छ। युसुफु सिनुन खोङ्बु हो, युसुफुजी चाहिँ अध्ययन गर्नुहुन्छ भनेर हामीले यो तरिकाले के गर्न सक्छौँ त? भन्न सक्छौँ है। ल फोगी वा खाच्छे भनेको उदाहरण जस्तै मुन्जानुल भनेको वाक्यलाई सुसे भनेको लेख्नुहोस् है। वाक्यलाई के गर्नु पर्छ? लेख्नु पर्यो। अब यहाँनिर खादा छ, खादा भनेको त जानु। ल फोगी वा खाच्छे भनेको उदाहरण जस्तै मुन्जानुल सुसे भनेको वाक्यलाई लेख्नुहोस्, उदाहरण जस्तै वाक्यलाई लेख्नुहोस् है। छादाबाट अब के बनायो? छादाको हामीले के भन्छ? आयो, अयो, हेयो मध्ये कुन लाग्छ भन्दाखेरि छादाको बिहा के त? छा, छा प्लस आयो लाग्दाखेरि के भयो त? छायो बनाइयो भने खादालाई हामीले बनाउनु पर्ने छ। खादाको भ्यास्टी खा प्लस आयो गर्दाखेरि के हुन्छ त हाम्रो यसको खायो भन्ने हुन्छ भने ओदाको भ्यास्टी दा काटेपछि के हुन्छ त? ओ हुन्छ। ओ प्लस यसमा के लाग्छ? आयो लाग्छ भने के बनाउनु पर्यो हामीले? वायो बनाउने है। हामीले सिकेको छौँ नि बेसिक पढ्दाखेरि, टेन्स पढ्दाखेरि, टेन्स इन्फर्मल पढ्दाखेरि हामीले यो कुरा सिकिसकेको छौँ। सुइदाको के हुन्छ त? दा काटेको सुइदाको भ्यास्टी के हुन्छ? सुई। अब यसमा के लाग्छ त? अयो। अयो लाग्दाखेरि के हुन्छ त? सुई अयो भनेको आराम गर्छु भन्ने हुन्छ भने अब छादा, छादाको बिहाटी के त? छा प्लस आयो गर्दाखेरि के हुने भयो त हाम्रो? छायो, छायो हुन्छ भने छन्वा हादालाई के गर्न सक्छौँ? छन्वा हादालाई फोन गर्नु, छन्वा हादालाई के गर्न सक्छौँ? छन्वा हेयो भनेको फोन गर्छु। खङ्बु हादालाई के गर्न सक्छौँ? खङ्बु हादालाई के गर्न सक्छौँ? खङ्बु खङ्बु हादालाई के गर्न सक्छौँ? आधा भए के गर्न सक्छौँ? हेयो गर्न सक्छौँ। खङ्बु हेयो गर्न सक्छौँ। यो किसिमले चाहिँ के गर्नु पर्छ तपाईँहरूले अभ्यास गर्नु। छन्वा हादालाई छन्वा हेयो, खङ्बु हादालाई खङ्बु हेयो, यो तरिकाले गर्ने। खादालाई खायो, ओदा के बनाउन सक्छौँ? वायो बनाउँछौँ। सुइदालाई सुयो बनाउन सक्छौँ, छालालाई छायो बनाउन सक्छौँ, छनुवा हादालाई छनुवा हेयो बनाउन सक्छौँ, खङ्बु हादालाई खङ्बु हेयो बनाउन सक्छौँ है। सजिलै छ। ल सजिलो छ कि छैन? छ भनेपछि अब हामी अगाडि बढौँ। अब यहाँनिर हेर्नुहोस्, फोगी वा खाच्छी भनेको उदाहरण जस्तै थेवा ए पोसे भनेको कुराकानी गर्नुहोस्। छिगुम मोहे हो, अहिले के गर्नुहुन्छ भन्दाखेरि उन्दोङ हे भनेको व्यायाम गर्छु भनेपछि अब एक नम्बरलाई पनि हामीले के भन्नु पर्छ? एक नम्बरलाई पनि के भन्न सक्छौँ? छिगुम, छिगुम मो हेयो भनेर प्रश्न गर्छ। छिगुम मो हेयो भनेपछि के गर्न सक्छौँ? छिगुम छायो अहिले सुत्छु भनेपछि यसलाई पनि के गर्न सक्छौँ? छिगुम मो हेयो अहिले के गर्नुहुन्छ? छिगुम मो हेयो अहिले के गर्नुहुन्छ? यसलाई के गर्नु पर्यो? सुई अयो आराम गर्छु भन्ने। यो के भन्नु पर्यो यसलाई? छिगुम मो हेयो भन्दाखेरि के भन्नु पर्यो? योरी हेयो। योरी हाल्दा के गर्न सक्छौँ? योरी हेयो खाना पकाउ। छिगुम मो हेयो भन्दाखेरि छनुवा हेयो, छनुवा रुल हेयो फोन गर्छु भनौँ भने पनि यसरी बनाउनु पनि सक्छ है। छिगुम मे हो मो हेयो अहिले के गर्नुहुन्छ? उन्नङ हेयो। छिगुम मो हेयो छिगुम छायो, छिगुम मो हेयो सुई अहिले आराम गर्छु, छिगुम मो हेयो योरी हेयो, छिगुम मो हेयो छनुवा हेयो। यो किसिमले के गर्न सक्छ त हामीले अभ्यास गर्न सक्छौँ। अब वार्तालाप एकतिर हामी प्रवेश गर्नेछौँ। अब हाम्रो थेवा एकतिर छौँ साथीहरू। थेवा एकमा छ, कुराकानीमा छ छिन्सु र कोसको कुराकानी छ त फुवाङ बिचको कुराकानी छ। ध्यान दिएर हेर्नु होला। थारा सिनुन मोहे हो भन्छ। थाराजी के गर्दै हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ भनेर थारा र फुवाङ बिचको कुराकानी छ। भनेपछि थारा सिनुन योरी हे हो, थाराजी चाहिँ खाना पकाउनुहुन्छ भनेको छ। निच्चानन सिधो योरी हे हो, निच्चाननजी पनि खाना पकाउनु भएको हो, खाना पकाउनुहुन्छ निच्चाननजीले पनि भनेर सोधेको छ। आनी यो होइन, निच्चानन सिनुन भन्छ। निच्चाननजी चाहिँ उन्दोङ हे भनेको व्यायाम गर्नुहुन्छ। निच्चाननजीले के गर्नुहुने रहेछ त? व्यायाम गर्नुहुन्छ। अब यसलाई हामी सुनौ के भनेको छ त।
는 뭐 해요?
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 리차난 씨는 운동해요.
ल हेरौँ अब थारा सिनुन मोहेयो भनेको छ यहाँनिर। खेदाप ए फआयो भनेको उत्तर थारा सिनुन मोहेयो, थारा सिनुन। अब यहाँ के लेख्नु पर्यो? थारा सिनुन के भन्नु पर्यो त हामीले? योरी हेयो, योरी हेयो, थाराजी खाना पकाउनुहुन्छ भन्नु पर्यो। निच्चानन सिनुन मोहेयो, निच्चानन सिनुन उन्दोङ हेयो भन्छ। निच्चाननजी व्यायाम गर्नुहुन्छ भन्छ। निच्चानन सिदो योरी हेयो भनेपछि आनी हो ने निच्चानन सिनुन के भन्न सक्छ हामीले? निच्चा नान सिनुन के भन्नु पर्यो त?
운동을 हेयो। निचानजी चाहिँ व्यायाम गर्नुहुन्छ। थारासिनुन योरी हो, थाराजी चाहिँ खाना पकाउनुहुन्छ। निचानसिनुन उन्दोङुल हेयो भनेर हामीले जवाफ दिन सक्छौँ। यो तरिकाले के गर्नुपर्ने हुन्छ त? तपाईँहरूले जवाफ दिनुपर्ने हुन्छ। अब हामी अगाडि बढ्छौँ। म भन्छ, म भनेको के रहेछ त? के भनेको है, म भनेको के हो त? के। ल हेर, मोनुन भन्छ, मोनुन भनेको म चाहिँ भनेको है। मोरुनुन भनेको नजान्ने, नजान्ने, नजानिएका। सासिरी भनेको सत्य तथ्य कुरालाई, सामुरुन भन्छ वस्तुलाई, मुरुल्ते भन्छ सोध्ने बेलामा साइमा, नजानिएको थाहा नभएको कुरालाई चाहिँ के त सोध्ने बेलामा प्रयोग गरिन्छ भनेको छ है। छिगुमो हे हो, अहिले के गर्नुहुन्छ भनेर हामीलाई सोधिएको छ होइन त। ल, म भनेको के भन्ने हामीलाई अर्थ दिन्छ। अब त्यसपछि हेरौँ, यहाँनिर हामीले हेर्न सक्छौँ। अब हेरौँ, छेसी थोइन फ्योन भन्छ। छेसी थोइन भनेको निर्देशित गरेको अभिव्यक्तिलाई हार्यन हाय प्रयोग गरेर थेउदा थेवाहे पोसे भनेको वार्तालापलाई चाहिँ के गर्नुहोस् त? पुरा गर्नुहोस्। खोङ्गु आधा अध्ययन गर्नु, इल आधा भनेको के छ? काम गर्नु। युजिन सिनुन मो हे हो भन्छ। युजिनजी चाहिँ के गर्नुहुन्छ भनेर हामीलाई प्रश्न सोधिएको छ भने युजिन सिनुन भन्छ। युजिनजी चाहिँ खोङ्गु हे हो भनेको अध्ययन गर्नुहुन्छ। युजिनजीले के गर्नुहुन्छ त? अध्ययन गर्नुहुन्छ भने माधु सिनुन मो हे हो भन्छ। माधुजी चाहिँ के गर्नुहुन्छ भन्दाखेरि माधु सिनुन इल हे भनेको माधुजी चाहिँ काम गर्नुहुन्छ। अब हामीले यहाँनिर गर्न सक्छौँ। गाले भन्छ, ल मा ल थुवान भनौँ, तुवान सिनुन, तुवानजी चाहिँ मो हे हो, मो हे हो। के गर्नुहुन्छ भन्दाखेरि नाले के उत्तर दिन्छ त? तुवान सिनुन, तुवान सिनुन योरी हे हो, योरी यो तुवानजी भात पकाउनुहुन्छ। अब त्यसपछि हेरौँ, मोनिका सिनुन, अब गाले भन्छ मोनिका सिनुन, मोनिका सिनुन मो हे हो, मो हे हो। मोनिका सिनुन मो हे हो भन्दाखेरि नाले भन्छ मोनिका सिनुन। मोनिकाजी चाहिँ के हो त? सुई भनेको आराम गर्नुहुन्छ, सुई आयो भनेको आराम गर्नुहुन्छ, यसरी भन्नु सके है। थुवान सिनुन मो हे हो, थुवान सिनुन योरी हे हो। मोनिका सिनुन मो हे हो, मोनिका सिनुन सुई हे। यसलाई पनि यसरी हामीले बनाउन सक्छौँ है। यो तरिकाले के गर्नुपर्छ हामीले अभ्यासलाई गर्नुपर्ने हुन्छ। अब शब्दावली दुईतिर प्रवेश गरौँ। अहुई इमा छौँ, अहुई इमा छौँ। इल्साङ खल्यन म्यङसा भन्छ। इल्साङ खल्यन म्यङसा भनेको दैनिक जीवनसँग सम्बन्धित नामहरू, दैनिक जीवनमा के के सम्बन्धित नामहरू छ त भन्ने विषयमा आज हामी अध्ययन गर्दैछौँ। अब मक्ता भनेको खानु के केसँग सम्बन्धित हुन्छ? भात भनेको के त? भात, भात खानु। पाङुल भनेको रोटी। सागुवा भनेको के छ? सागुवा भनेको स्याउलाई हामीले सागुवा भन्छौँ भने ख्वाजा भनेको के छ? बिस्कुटलाई हामीले के भन्छ त? ख्वाजा भन्छ। भात भनेको भात, पाङ भनेको रोटी, सागुवा भनेको स्याउ, ख्वाजा भनेको कुकिज। त्यसपछि हेरौँ मूल भनेको के छ? मूल भनेको पानी। त्यसपछि जुसु भनेको के छ? जुसु भनेको जुस। मासिदा भनेको के छ? मासिदा भनेको पिउनु। पिउनुलाई के भन्छ हामीले? मासिदा भन्छौँ भने उयु भनेको दुध, कफी भनेको कफी। पिउने कुरामा के के पर्ने भयो? मूल पर्ने भयो, जुसु पर्ने भयो पेय पदार्थमा पिउने कुरामा मासिदा, उयुरुल मासिदा, खफिरुल मासिदा, यसरी भन्न सके है। फागुल मक्ता, पाङुल मक्ता, सागुवारुल मक्ता, ख्वाजारुल मक्ता भन्ने भव पर्ने भयो भने फोदा भनेको हेर्नु, टेलिभिजन फोदा भनेको टेलिभिजन हेर्नु, यङवारुल फोदा भनेको के छ त? चलचित्र हेर्नु। छेक इक्ता भनेको पढ्ने कुरामा के के पढ्ने भयो त हाम्रो? छेक किताब पनि पढ्ने कुरामा पढ्ने भयो।
सिनमुन भनेको समाचार पत्रहरूलाई पनि हामीले के गर्छ त? पढ्ने कुराभित्र यो पनि हाम्रो पर्छ। यति कुरा हामीले यसमा पर्छ। ल, फाप भनेको भात, पान भनेको रोटी, मूल भनेको पानी, जुसु भनेको जुस, सागवा भनेको स्याउ, ख्वाजा भनेको बिस्कुट, उयु भनेको दुध, कफी भनेको कफी, टेलिभिजन भनेको टेलिभिजन, यङ्वा भनेको चलचित्र, छेक भनेको किताब। कुन कुन भवसँग के लाग्छ भनेको है। मक्तासँग के के लाग्ने भयो त? फाप, पान, सागवा, ख्वाजा। मासिदासँग के के लाग्ने भयो? मूल, जुसु, उयु, कफी। त्यसपछि हेर्नुसँग के लाग्ने भयो? टेलिभिजन, यङ्वा। इक्तासँग के लाग्ने भयो? छेक, सिनमुल भनेको पत्रिका। यो सबै पढ्ने कुरासँग लाग्ने भयो। अब यहाँनिर हेर्नुहोस्, फिनखाने थुरखाल भने खाली ठाउँभित्र माल्लु आलमाजुन गसुको सुसियो भनेको मिल्ने कुरा चाहिँ खाली ठाउँभित्र मिल्ने कुरालाई लेख्नुहोस्। अब छेक भनेपछि किताब भन्ने बित्तिकै के हुन्छ त? किताब इल गयो भने पढ्नु, पढ्नु के हुन्छ? छेक। अर्को हामीले के भनेको छ अघि? सिनमुन, सिनमुन पत्रिका, पत्रिका पनि हामीले के गर्छ? पढ्नुमा पर्छ भने फाप, म गयो फाप र के भनेको छ हामीले? पान, पान। अर्को के भन्छौँ? ल सागवा, सागवा। यो के त? खानुभित्र पऱ्यो भने मासुमा के पर्छ? कफी। अर्को के पर्छ? मूल, मूल, जु, सु, जुसु। त्यसपछि हेर्नुमा के पर्छ? टेलिभिजन, टेलिभिजन हेर्ने कुरामा के पर्ने भयो त? यो पर्ने भयो है। सिनमुन पत्रिका, पान, सागवा, इलगयो मगयमा पर्ने भयो। मासुमा के मूल, जुसु, फायोमा के भन्दा टेलिभिजन फायो, यङवाहरू फायो। यसरी हामीले हेर्न सक्ने भयो। यो तरिकाले हामीले यसलाई अभ्यास गर्न सक्छौँ। त्यसपछि हेरौँ, मुनपब इतिर हामी प्रवेश गरेका छौँ। अब मुनपब इमा छ उलरुल भनेको के छ? उलरुल भनेको लाई भन्ने हामीलाई अर्थ दिन्छ। उलरुलले के दिने रहेछ? लाई भन्ने चाहिँ हामीलाई के दिन्छ त? अर्थ दिन्छ यो व्याकरणले। उलरुल उन भन्छ। उलरुल चाहिँ म्यङसावा खरपाय भन्छ, नामसँग जोडिएर। मुन्जाङे भनेको वाक्यको मुखजक निमुल भन्छ। मुखजक निमुल भनेको उद्देश्यलाई नाथानिन्दा भनेको दर्शाउँछ। उलरुलले नामसँग जोडिएर उद्देश्य वा कर्ता अब्जेक्ट भनेको अब्जेक्टको रूपमा चाहिँ के गर्ने रहेछ त? काम गर्ने रहेछ। अब थुङछाक भनेको थुङछा र म्यङसा प्लस हादा, योङइन भनेको क्रियापदलाई चाहिँ उइमी भनेको अर्थको फलहा भनेको रहेछ परिवर्तन अप्सी नभई थुङजाक म्यङसा भनेको क्रिया र नामसँग उलरुल हादा ए भन्छ। उलरुल हादाको यङथेरो अवस्थामा पनि सायङ हाल्सिता प्रयोग गर्न सकिन्छ। उन्दोङ हेयोलाई के गर्न सक्यो त? उन्दोङुल हेयो। छनवा हेयोलाई के गर्न सक्यो? छनवारुल हेयो। उलरुल पनि हामीले के गर्न सकिने रहेछ त? यसमा जोड्न सकिने रहेछ। ल हेरौँ, अब फाच्छिम भए उलको प्रयोग गर्ने, फाच्छिम नभए हामीले के को प्रयोग गर्ने त? रुलको प्रयोग गर्ने। यदि फाच्छिम छ भने उलको प्रयोग गर्ने, फाच्छिम छैन भने रुलको प्रयोग गर्ने। फाबुल भनेको भातलाई, त्यसपछि सागवारुल भनेको चाहिँ सागवारुल भनेको चाहिँ स्याउलाई है। वाङमिन सिनुन भन्छ। वाङमिनजी फाबुल मगयो भात खानुहुन्छ, वाङमिनजी भात खानुहुन्छ भन्दाखेरि अब जाया सिनुन भनेको जायाजी चाहिँ छिगुम छेगुल इल गयो भन्छ, अहिले किताब पढ्नुहुन्छ भनेको छ। वाङमी मिमिन आउङ सिनुन भन्छ। मिमिन आउङजी चाहिँ ओनुल यङवारुल खुवायो, आज फिल्म हेर्नुहुन्छ। मिमिङ आउङजी चाहिँ आज फिल्म हेर्नुहुन्छ भनेर हामीलाई भनिएको छ। अब हामी यहाँनिर प्रवेश गरिसकेका छौँ। ल हेरौँ, आलमाजुन गसुन भन्छ। आलमाजुन गसुन भनेको मिल्ने कुरालाई खोल्ला मुन्जाङल वान्छङ आसे भनेको छानेर वाक्यलाई पुरा गर्नु। सबैभन्दा मिल्ने वाक्यलाई छानेर के गर्नुहोस् भनेको छ हामीलाई पुरा गर्नुहोस्। अब फायो उलरुल फायो भनेपछि एकमा है, फायो भन्ने बित्तिकै हेर्नु भनेपछि केसँग सम्बन्धित छ? केलाई हेर्नु मिल्छ? टेलिभिजनलाई मिल्छ कि मिल्दैन? मिल्छ भने चाहिँ हामीले के भन्नु पर्यो? टेलिभिजन फायो। के भन्न सक्छौँ? टेलिभिजन फायो गर्न सक्छौँ। इल गयो भन्ने बित्तिकै पढ्ने कुरा के छ? सिनमुन छ हो। सिनमुनलाई के गर्न सक्छौँ त? सिनमुनुल के गर्न सक्छौँ? उल जोड्दा इल गयो। अब अर्को पढ्ने कुरा के छ? छेक छ। ल तिनमा यो दुईटैमा मिल्छ है। छेक भनेको छेकलाई के गर्न सक्छ हामीले? छेगुल इल गयो गर्न सक्छौँ। साबनमा के गर्न सक्छौँ? अब मास्यो भनेपछि पिउने कुरा के छ त? जुस पनि पिउन सक्छौँ। हेरौँ चारमा के गर्न सक्छ हामीले? जुसु रुल मास्यो पनि लेख्न सक्छौँ। अब हेरौँ पाँचमा हेरौँ मुरुल, मुरुल मास्यो पनि गर्न सक्छौँ। अब छमा हेरौँ मक्ता भनेपछि छमा के मिल्छ? खानेकुरा मिल्छ। यसलाई के गर्न सक्छौँ त हामीले? फागुन मगयो। ल हेरौँ टेलिभिजन फायो भनेको टेलिभिजन हेर्छु। सिनमुल फायो भनेको पत्रिका पढ्छु। छेगुल गयो भनेको किताब पढ्छु। जुसुरुल मासे भनेको जुस पिउँछु। मुरुल मासे भनेको पानी पिउँछु। फागुल मगयो भनेको खाना खान्छु। यसरी हामीले के गर्न सक्छौँ त? यसलाई लेख्न सक्छौँ है। ल टेलिभिजन फायो भनेको टेलिभिजन हेर्छु। सिनमुल फायो भनेको पत्रिका पढ्छु। छेगुल इल गयो भनेको के रहेछ? छेगुल इल गयो भनेको किताब पढ्छु है। छेगुल इल गयो भनेको के रहेछ? किताब पढ्छु। त्यसपछि हेरौँ छुसुरुल मास्यो भनेको जुसलाई पिउँछु। मुरुल मास्यो भनेको पानी पिउँछु। फाबुल मगयो भने खाना खान्छ। कुनसँग कुन भव मिल्छ है? अघि हामीले अघि पढेको थियौँ नि त, हो त्यसको आधारमा के गर्नु पर्छ? यसलाई मिलाउनु पर्ने हुन्छ। यो सजिलै छ। अब हामी अगाडितिर बढौँ। ल हेरौँ फोगी वा खाच्छी भनेको उदाहरण जस्तै फेवा हे कोसे भनेको कुराकानी गर्नुहोस्। उदाहरणमा जस्तै के गर्ने? कुराकानी गर्नुहोस्। वाङमिन सी वाङमिनजी छिगुमो हे हो, अहिले के गर्नुहुन्छ? पाङुल मगयो भनेको पाउरोटी खान्छु। अब यसलाई भन्न सकिन्छ मादुसी छिगुमोयो भन्यो भने मुरुल मास्यो भन्न सकिन्छ है। मादुसी छिगुमोयो भन्यो भने छेगुल इल गयो। मादुसी छिगुमो हेयो भन्यो भने फाजारुल मगयो। छिगुमो हेयो भन्यो भने यङ्गारुल फायो। छिगुमोयो भने कफिरुल मास्यो। छिगुमोयो भने सागरुल मगयो। छिगुमोयो भने सिलमुनुल इल गयो। छिगुमोयो भने उयुरुल मास्यो। यो तरिकाले लेख्न सकिन्छ नि, सजिलै छ है। कुनको पछाडि के भव लाग्छ त्यो अनुसार के गर्ने त तपाईँहरूले लेख्ने है। यो तरिकाले लेख्नुपर्ने हुन्छ। अब हामी वार्तालाप दुईतिर प्रवेश गरिसकेका छौँ। थेवाईमा छौँ हामी, वार्तालाप दुई है। के छ त हामी वार्तालाप दुईतिर छौँ है। फुवाङ र को बिचको कुराकानी छ। फुवाङ र वाङमिङसी छिगुमो हेयो भन्छ है। वाङमिङजी अहिले के गर्नुहुन्छ भनेको छ भने वाङमिङले भन्छ छनुन टेलिभिजन पायो, म चाहिँ टेलिभिजन हेर्छु।
फुवाङ सिदो भन्छ, फुवाङजी पनि 지금 텔레비전을 봐요। फुवाङजी पनि अहिले टेलिभिजन हेर्नुहुन्छ भनेर भनेको छ भने आनियो होइन, छनन फाबुल मगयो भनेको म चाहिँ भात खान्छु, म खाना खान्छु भनेर हामीलाई भनेको छ। फुवाङ र को बिचको कुराकानी छ त? वाङमिन बिचको चाहिँ संवाद छ है। वाङमिन चाहिँ 지금 뭐예요? वाङमिन चाहिँ अहिले के गर्नुहुन्छ? 저는 텔레비전을 봐요। म चाहिँ अहिले टेलिभिजन हेर्छु। फुवाङसीदो 지금 텔레비전을 봐요। फुवाङजी तपाईँ अहिले टेलिभिजन हेर्नुहुन्छ? आनियो होइन, 저는 밥을 먹어요 भनेको म खाना खान्छु। त्यो किसिमले भन्न सकिन्छ। अब हामी यसको वार्तालापलाई सुन्छौँ।
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요.
Television
푸엉 씨도 지금 텔레비전을 봐요?
아니요. 저는 밥을 먹어요.
ल अब अगाडि बढौँ हामी। त्यसपछि हेरौँ, थेदापे फायो भनेको जवाब दिनुहोस्, उत्तर दिनुहोस् भनेको छ है। ल अब यहाँनिर हेर्न सक्छौँ, वाङमिन सिनुन छिगुम मोयो भन्छ। वाङमिनजी चाहिँ के गर्नुहुन्छ ल भन्नु त? वाङमिन के गर्नु? टेलिभिजन फायो। फुवाङ सिनुन छिगुम मोयो, फुवाङजी चाहिँ अहिले के गर्नुहुन्छ ल भन्नु त? फुवाङजी के गर्नुहुन्छ? फाबुल मगयो। फुवाङले के गर्नुहुन्छ त? फुवाङजीले अहिले खाना खाइरहनु भएको छ, फाबुल मगयो फुवाङजी होइन। यो तरिकाले चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। छेसी थोइन भनेको ल त्यसपछि हेरौँ ल, छेसी थोइन भनेको निर्देशन गरेको फ्योन अभिव्यक्तिलाई वारेन आए प्रयोग गरेर थेवा एपोसी भनेको कुराकानी गर्नुहोस्। छेगुल इक्ता भनेको किताब पढ्नु, कफी मासिदा भनेको कफी पिउनु। जहारासी, जहाराजी, छारासी छिगुम मोयो अहिले के गर्नु? छाराजी अहिले के गर्नुहुन्छ? छनुन छेगुल इल गयो, म चाहिँ किताब पढ्छु, पुस्तक पढ्छु भनेर भनिएको छ भने छिन्सु सिनुन मोयो, छिन्सुजी चाहिँ के गर्नुहुन्छ भनेको छ भने गाले भन्छ छनुन छिगुम कफीरुल मास्यो, म चाहिँ अहिले कफी पिउँछु भनेर हामीलाई भनिएको छ। अब गा र नाको बिचको कुरा गाले भन्छ ल मादुसी, मादु सिनुन, अब यसलाई बनाउँदैछ है हामी सागहरू मक्ता र यङवाहरू पदालाई बनाउँछ। मादु सिनुन छिगुम मोयो, छिगुम मो यो मादुजी अहिले के गर्नुहुन्छ? गा नाले भन्छ छनुन सागवारुल मक्को, मक्तालाई के गर्न सक्छ हामीले? मगयो, स्याउ खाँदैछु। नाले भन्छ, गाले भन्छ। ल तुवान सिनुन, तुवान सिनुन मोयो, मोयो। तुवानजी चाहिँ के गर्नुहुन्छ भनेर सोधेको छ भने अब के भन्नु पर्यो? नाले भन्छ छनुन, के भन्नु पर्यो? यङवारुल फायो, यङ वारुल बोलालाई के गर्न सक्छ हामीले? यङवारुल फायो, यो किसिमले गर्न सक्छ है। छेगुल इक्तालाई के गर्छ? कपिल मासिदा। जहारासी छिगुम्मै हो, जहाराजी अहिले के गर्नुहुन्छ? छनुन छेगुल इल गयो, म चाहिँ किताब पढ्छु। छिन्सु सिनुन मोयो, छिन्सुजी के गर्नुहुन्छ त? छनुन छिगुम कपिल मास्यो। ल हेरौँ, मादु सिनुन छिगुम मोयो, मादुजी अहिले के गर्नुहुन्छ? छनुन सागवारुल मगयो, म चाहिँ स्याउ खान्छु। गाले भन्छ। थुवान सिनुन मोयो, थुवानजी चाहिँ के गर्नुहुन्छ? छनुन यङवारुल फयो, म चाहिँ टेलिभिजन हेर्छु भनेर हामीलाई भनिएको छ। अब हेरौँ, 이용한 표현은 भन्छ है। 이용한 표현은 हेर्न सक्छौ। ल, 이용한 표현은 भन्छ है। 이용한 표현은 भनेको महत्त्वपूर्ण अभिव्यक्ति। असोसे स्वागत छ, आउनुहोस्। असोसे हो स्वागत छ। मोल छाजुसे हो के खोज्नु भएको। जुसु हानब्यङ छुसे भनेको जुस एक बोतल दिनुहोस् भनेर हामीलाई भनिएको छ। अब हामी यसलाई सुनौ।
어서 오세요.
어서 오세요. 뭐 찾으세요?
주스 한 병 주세요.
जुस एक बोतल दिनुहोस् भनेर हामीलाई भनिएको छ। अब हामी अगाडि बढ्नेछौँ। अब हामी छङ्बो वा मुनुवामा प्रवेश गर्नेछौँ है। संस्कृति र जानकारीमा छौँ। हानगुगे छ्वासिक मुनुवा भनेको छ है। हानगुगे छ्वासिक मुनुवा भनेको कोरिया वा भुइँको बसाइको संस्कृति है। हानगुगे कोरियाको छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कृति, कोरियाको बसाइ शिष्टाचार कस्तो छ त यो विषयमा सिक्दैछौँ। ल हेरौँ। हानगुगिन दुरुन भन्छ। हानगुगिन दुरुन भनेको कोरियालीहरू है, कोरियाली मानिसहरू चाहिँ हानगुगिन दुरुन भनेको कोरियाली मानिसहरू। फाङिना कोठा वा मारुए फादागे आन्जास भन्छ। मारुए भनेको मजेरीमा बस्ने वा पिँढीमा बसेर चाहिँ शिक्षाहरू हागना खाना खाने वा युसिगुल छुयानुन छ्वासिक मुनुवागा खाजिकी सुम्निदा भन्छ। युसिगुल भनेको त आराम गर्ने, छुयानुन भनेको आराम गर्ने, छ्वासिक मुनुवाहरू भनेको भुइँमा बस्ने संस्कृतिलाई चाहिँ खाजिकी सुन्दा भनेको लिइरहेको छ। इरहान भनेको यस्तो भनेको है, इरहान भनेको यस्तो। छ्वासिक मुनुहानुन भन्छ। छ्वासिक मुनुहानुन भनेको भुइँमा बस्ने संस्कृति चाहिँ खाजोगिना भनेको परिवार वा है। खाक्काउन छिङ्गुदुलकिरी भन्छ। खाक्काउन भनेको नजिकको साथीहरूसँग है, नजिकको साथीहरूसँग हामके सँगै सोथोङ आगो भनेको, सोथोङ आगो भनेको आपसमा कुराकानी गरेर सद्भाव गरेर कुराकानी के त साझासाथ गरेर सामान्य बोलीचालीको भाषा सोथोङ आगो। उदेगामुल भनेको नेतृत्वको भूमिका पनि यङसाङ हान्दे भनेको पालना गर्ने भएकोले सम्बन्धलाई चाहिँ के त प्रगाढ बनाउने भएकोले है। थोमुल छुम्निदा भनेको सहयोग पनि गर्छ। छ्वासिक मुनुवारो भन्छ भुइँमा बस्ने संस्कृतिमा चाहिँ यिनी भनेको कारणले चाहिँ हानगुक सारामदुरुन भन्छ कोरियन मानिसहरू। हानगुक सारामदुरुन भनेको त कोरियन मानिसहरू। थेबुबुन भन्छ अधिकांश चाहिँ छिबेस घरमा सिनबारु पत्तो भन्छ जुत्तालाई खोलेर सेङवाल हाम्य भनेको जीवनयापन गर्नु, सेङवाल हाम्य जीवनयापन गर्नु, सेङवाल हाम्य भनेको म्याउ म्याउ भनेको र दही गर्दै है, सेङवाल हाम्य जीवनयापन गर्दै फादागे आन्जास भुइँमा बसेर शिक्षारुल हानुन भनेको खाना खाने सिक्ताङ्दो स्विग्गे फोल्सिसिन्दा रेस्टुरेन्टलाई पनि सजिलैसँग देख्न सकिन्छ भनेर हामीले हेऱ्यौँ। त्यसपछि यसलाई हेर्नु होला। त्यसपछि हामी तलतिर हेर्दैछौँ। ल हेरौँ, अब यहाँनिर हेर्न सकिन्छ भुइँमा बस्ने संस्कृति। छ्वासिक मुन्हागा, छ्वासिक मुन्हा भनेको भुइँमा बस्ने संस्कृति। हन्देदो भन्छ अहिले पनि, हन्दे भनेको आधुनिकमा पनि है, अहिले पनि छिसोक थोइनु भनेको समयमा, अहिलेको समय पनि लगातार है, छिसोक थोइदा भनेको लगातार हुनु, छिसोक थोइनु इयुनुन भन्ने कारण चाहिँ हानगुगे छन्तोङ नानबाङ फाङसिकिन भन्छ। हानगुगे छन्तोङ नानबाङ फाङसिकिन भनेको कोरियाको परम्परागत तताउने प्रणाली, तताउने ओन्दोल भनेको तताउने प्रणालीको यङह्याङ तेमुनेरागो भन्छ। प्रभावको कारणले हाम्निदा भनेको हो, प्रभाव कारण भएकोले हो है। ओन्दोरुन भन्छ, ओन्दोल चाहिँ फादागुल भन्छ। फादागुल भनेको भुइँलाई है, तात्तुत थागे भनेको न्यानो बनाएर भुइँलाई, फादागुल भनेको त भुइँलाई तात्तुत थागे न्यानो बनाएर हानुन गर्ने। हानगुए छन्तोङ नानबाङ शिशु तिमोरो भन्छ। हानगुए भनेको कोरियाको, नानबाङ भनेको भुइँलाई तातो बनाउने सिस्टमद्वारा यर खागुगा भन्छ विभिन्न परिवारहरू मोय जम्मा भएर सानो आफातु यसदो भन्छ। बस्ने अपार्टमेन्टमा पनि फाइफुरुल भन्छ, पाइपलाई चाहिँ फादाके खारा भन्छ। फादाके भनेको भुइँमा चाहिँ खारा तुकाउन भनेको राखिएर जडान गरिएर मुरुल सुनवान सिकिनन् भनेको पानीलाई चाहिँ पठाउने।
방식으로 सिस्टमद्वारा चाहिँ साइनथैमिदा भनेको प्रयोग गरिन्छ। 바닥에서 भुइँमा छुरो सोफाना भन्छ। भुइँ फाकेसनुन भनेको बाहिर चाहिँ छुरो प्राय, सोफाना भनेको सोफा वा उइजाए आन्जा भन्छ भुइँमा बसेर 생활하는 젊은 사람들도 भन्छ। जीवनयापन गर्ने जवान मानिसहरू पनि छिप आन एसनुन भनेको घरभित्र छाजु तात्तुतान भनेको प्राय न्यानो बनाउने 바닥에 앉아 भन्छ भुइँमा बसेर टिभीरुल फोवना टिभी हेर्ने वा सुइगिदो हामी भनेको आराम गर्ने पनि गर्छन्। आराम गर्ने पनि के रहेछ त? आराम गर्ने पनि गर्छन् भनेको छ है। ल छसिक भनेको के रहेछ? कोरियाको भुइँमा बस्ने परम्परागत संस्कृति रहेछ। अब 확인 हेयो भनेको छ है, चेक जाँच गर्नुहोस् भन्छ है। छिगुम हागो इनुन इरुल मालासुन अहिले गरेको कामको बारेमा भन्न सक्ने। थोङछाकमे सामुरे खन्गे ऐदुल मारासिता कर्म र कार्यको बारेमा, कार्य र वस्तुको बारेमा सम्बन्धित शब्दलाई चाहिँ कुराकानी गर्न सक्नु। र मुअसुल हानन्जी मुतको थेदा पाल्सिन्दा के गर्ने हो त्यसलाई सोधेर चाहिँ जवाब दिन सक्नु भन्ने छ है। ल अब हामी इल्गीतिर प्रवेश गरेको छौँ। ल यसलाई हेर्नु होला, तपाईँहरूले इल्गीतिर छौँ। इल्गी भनेको के त? पढाइ भएको हाम्रो। यसलाई पढ्नुहोस् तपाईँहरूले। इल्गी भनेको के रहेछ? पढाइसँग सम्बन्धित कुराहरू भए। ल अब हेरौँ, अब थाउम न्युङगा तलको विषयसँग 관계 있는 भने सम्बन्धित खुरिमुल खोरिसिप्सीहरूको चित्रलाई छान्ने हेर्दै गएर। त्यसपछि योरिरुल हागो सुन्दा भनेको खाना पकाइरहेको छ भनेपछि कुन चित्र हो त? यो खाइराखेको देखिन्छ यो हो त? होइन, खाना पकाइराखेको छ भनिसकेपछि खाना पकाएको चित्र कुनमा छ त? 2 नम्बरमा छ। यो किताब पढिरहेको हो, यो पनि मिलेन। यो छङ्सोरुलाई हागो इस्स भनेको छङ्सो सरसफाइ गरिरहेको छ भने खाना, योरिरुल हागो सुन्दा भनेको खाना पकाइरहेको छ भने चाहिँ इभनमा मिल्ने भयो। त्यसपछि हामी 2 नम्बरमा छौँ, खङ्बु हागो सुन्दा अध्ययन गरिरहेको छ भनेपछि कति नम्बरको चित्र मिल्छ? अध्ययन गरी गाना दारा भनेर अध्ययन गरेको के छ त यहाँ? साबनमा छ है। यसरी हामीले यसलाई हेर्नु पर्यो। यो तरिकाले चाहिँ के गर्ने त? अभ्यास गर्ने। ल थाउम छुङ भनेको तलको मध्ये मिचुल छिन पुबुनी भन्छ मिल्ने भागलाई चाहिँ मान्नुन मुन्जाङको भने मिल्ने वाक्यलाई छान्नुहोस्। छेगी इल्गो भने किताबले पढ्छ भने चाहिँ यो सब्जेक्टसँग इगा लाउनु पाइन्छ त, सामानसँग वस्तुसँग लाउनु पाइन्छ त, इरगा लाउँछ त, उलरुल लाउनु पर्ने हो भने त्यसलाई होइन भनेपछि हामीले यो पनि मिल्यो त, उलरुल लाउने हो भनेपछि यो मिलेन। अब मुरुल मासे भनेको पानी पिउँछु भनेपछि यो ठिक छ हेर्दाखेरि। छनुवारे हेयो भने छनुवारुले हेयो भन्नु पर्थ्यो, यो मिलेन। अब सिनमुनुन खुवायो भने सिनमुरुल उल हुन्थ्यो यसमा, यो पनि मिलेन। फाचिम भएपछि नुन लाग्दैन होइन। ल हेरौँ, उन्दोङुल हायो छ, यहाँनिर हेयो बनाउनु पर्थ्यो, हेयो भएको भए मिल्थ्यो, यो पनि मिलेन। त्यसपछि हेरौँ, होइसाए खायो भनेपछि मिलेन, यसलाई के गर्न सक्थ्यो हामीले? यसको ठाउँमा खायो भएको भए मिल्न सक्थ्यो। खफिरुल मासियो भएको छ, यसलाई मासियोलाई के गर्न सक्थ्यो हामीले? मासियो भएको भए मिल्थ्यो। टेलिभिजन खुवायो भने टेलिभिजन हेर्छु भनेपछि कति नम्बरको मिल्ने भयो? 4 नम्बरको मिल्ने भयो। यसलाई तपाईँहरूले ग्रामेटिकल व्याकरण स्ट्रक्चरलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? याद गर्नुपर्ने हुन्छ है। यति कुरा याद गर्नुभयो भने तपाईँहरूले जान्नुपर्ने हुन्छ। ल र अब 5मा छ, 5मा हेर्नु होला, थाम खुरुलिको भन्छ। तलको हर पढेर न्यौङ्गा विषयसँग खातुन गसुल खोरुसिप्सीको मिल्ने कुराहरू छान्नुहोस् है। थाम खुरुलिको न्यौङ्गा खातुन गसुल खोरुसिप्सी तलको विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस्। हानगुगिन दुरुन भन्छ कोरियाली मानिसहरू, 대부분 भनेको अधिकांश है, कोरियाली मानिसहरू चाहिँ अधिकांश छिप आनेछ भनेको घरभित्र, छिप आनेछ भनेको के रहेछ त? घरभित्र। सिनबारुल फतको जुत्तालाई खोलेर सेङवाला हामी जीवनयापन गर्दै फादाके आन्जास भुइँमा बसेर शिक्षाहरू हागना खाना खाने वा टिभीरुल फोगिदो हामीदा टिभी हेर्ने पनि गर्छन् भनेको छ।
इरहान भनेको यस्तो, छ्वासिक मुनवान भन्छ यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ फादाको तातो थागे भन्छ भुइँलाई न्यानो बनाउने, हान बनाउने, 한국의 전통 난방 방식 시스템 때문에 भन्छ। 한국의 भनेको कोरियाको परम्परागत भुइँ तताउने प्रणाली भएकोले सेङ्ग्य नानु भन्छ, सेङ्गिदा भनेको सोच आउने गसुरो कुरा चाहिँ 현대에도 भन्छ। आधुनिकता भए पनि छिसोक थोइगो सुनिदा भनेको लगातार निरन्तर भइराखेको छ, आधुनिकतामा पनि निरन्तरता भइराखेको छ। फाके सनुन भन्छ बाहिर चाहिँ छुरो सोफाना भन्छ प्राय सोफा वा उइजाए आन्जा भन्छ भुइँमा बसेर सेङवाल हान भन्ने जीवनयापन गर्ने। छमुन सारामदुल्दो भन्छ जवान मानिसहरू पनि छिप आने सनुन भनेको घरभित्र छाजु पराए तातुत्थान भनेको न्यानो, फादाग्य आन्जा भनेको भुइँमा बसेर टिभीरुल फोगना भनेको टिभी हेर्ने वा सुइगिदो हाम्निदा भनेको आराम गर्ने पनि गर्छन् भनेर भनेको छ। ल अब हेरौँ, छासिक मुनवान भन्छ भुइँमा बस्ने परम्परा चाहिँ 한국의 전통 생활 방식입니다। कोरियाको परम्परागत जीवनयापनको सिस्टम हो भन्छ। कोरियाको परम्परा सिस्टम हो कि होइन? कोरियाको भुइँमा बस्ने प्रकृति भनेपछि हो, करेक्ट एन्सर यो पनि मिल्छ। ल हेरौँ, हानगुगिन दुरुन भन्छ कोरियाली मान्छेहरू छिप आनेछ भन्छ घरभित्र सिनबारको सिङ्गो सिङ्गला हामीदा जुत्तालाई लगाएर चाहिँ जीवनयापन गर्छन् हो त, जुत्तालाई फुकालेर गर्छन्, बाहिरै फुकाल्नु पर्ने हुन्छ, यो मिलेन। हानगुकिन दुरुन भन्छ कोरियालीहरू फादाग्य आन्जाछ भुइँमा बसेर शिक्षा हाजी आन्सुन्दा खाना खाँदैनन् हो, भुइँमा बसेर खाना पनि खाइन्छ भनेको छ, यो मिल्यो त? मिलेन। छमुन साराम दुरुन भन्छ जवान मानिसहरू छासिक मुनवाय भन्छ भुइँमा बस्ने संस्कृतिमा इक्सुक हाजी आन्सुन्दा भनेको बानी परेको छैनन् हो त, बानी परिसकेको छ, यो पनि सिकिसकेका छन् युवा पुस्ताले पनि भनेपछि छासिक मुनवान हानगुगे छन्थुङ सेङवाल फाङसिङदा भुइँमा बस्ने संस्कृति कोरियाको परम्परागत संस्कृति जीवनयापनको तरिका हो भनेर चाहिँ हामीले एन्सर छान्नु सक्यौँ। ल थुत्कीमा छ, थुत्कीलाई हामी सुनौँ। ल थाउमुल थुत्को तलको सुनेर फिनखाने आलमाजुन गसुल खोरिसिप्सियो खाली ठाउँभित्र मिल्ने कुरालाई छान्नुहोस् भनेको छ, हेरौँ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다.
이것은 사과입니다. यो चाहिँ स्याउ हो भनेपछि सागवा भनेको कति नम्बर छ त? 1 नम्बर छ। 이것은 사과입니다. 1 number मिल्यो। सागवा भनेको स्याउ हो, फाजी भनेको पाइन्ट हो, ख्वाजा भनेको कुकिज हो, सोफा भनेको सोफा भइगयो है। मिल्ने आन्सर कति भयो त? 1। दुईमा हेरौँ अब।
2번부터 3번까지.
ल 2번부터 3번까지 다음을 듣고 भनेको तल सुनेर 내용과 भनेको विषयसम्म 관계 있는 भने सम्बन्धित भएको खुरिमुल खोरिसी चित्रलाई छान्नुहोस्।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오. 2번.
지금 뭐 해요?
지금 뭐예요 भने
운동해요.
지금 뭐예요 भनेपछि 운동이에요 भनेपछि 운동 गरेको कति नम्बर छ त? 3번मा छ। व्यायाम गरेको कति नम्बर छ? 3 नम्बरमा छ। यो मिल्ने भयो। 4 नम्बरतिर प्रवेश गरौँ।
3번.
3 नम्बरमा प्रवेश गरौँ।
지금 뭐 해요?
अहिले के गर्नुहुन्छ?
텔레비전을 봐요.
टेलिभिजन पायो। टेलिभिजन पायो भनेको टेलिभिजन हेरेको कति नम्बर छ? 2 नम्बर छ। यो आराम गरेको, यो फोन गरेको, यो भाँडा माझेको है। ल अब हामी अगाडि बढौँ। ल अब हेरौँ, थाउमुल थुत्को भनेको तलको सुनेर मुरुमे आलमाजुन प्रश्नमा मिल्ने थेदागुन खोर्सी उत्तरलाई चाहनुहोस्। ने जुसु सायो भनेको हजुर जुस किन्छु, ने छुसुका अप्छ भनेको हजुर जुस छैन, आनियो छुसु भनेको होइन जुस हो, आनियो छुसुरुलाई आन मासे जुस पिउँदिन भनेको छ। ल सुनौ।
4번부터 5번까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 주스를 마셔요?
주스를 마셔요, जुस पिउनुहुन्छ।
1. 네, 주스를 사요. 2. 네, 주스가 없어요. 3. 아니요, 주스예요. 4. 아니요, 주스를 안 마셔요.
अब हामीलाई भनेको छ छुसुरुल मास्यो, जुस पिउनुहुन्छ भन्दाखेरि ने छुसुरुल सायो हजुर जुस किन्छु, ने छुसुगा अवसर हजुर जुस छैन, आनियो छुसु होइन जुस हो, आनियो छुसुरुल आन माछे होइन जुस पिउँदिन। अब भनेपछि अर्को हेरौँ युजिन्स, ल हेरौँ अब युजिन सिए हो भन्छ, युजिनजी हो भनेको छ। यङवारुल फयो टेलिभिजन हेर्छु, वेसाय आन खायो भने कम्पनीमा जाँदिनँ, युजिन सिरुल मान्दैन युजिनजीलाई भेट्छु। ल सुनौ यसलाई,
5번. 유진은 뭐 해요?
1. 유진 씨예요. 2. 영화를 봐요. 3. 회사에 안 가요. 4. 유진 씨를 만나요.
हामीलाई के भन्छ युजिन सिनुन मोय हो भन्छ, युजिनजी के भन्छ युजिन सी नुगुए भनेको छ, छैन चाहिँ मिलेन। यङवारुल फयो भनेको टेलिभिजन हेर्छु, युजिन सी मोय होइन टेलिभिजन यङवारुल फयो। वेसाय आन खायो कम्पनीमा जाँदैन, कम्पनी जानुहुन्छ भने सोधेको छैन। युजिन सिरुल मान्न कसलाई भेट्नुहुन्छ भनेको छ, छैन भने युजिन सिनुन छिगु मोय अहिले वर्तमान समयमा के गर्नुहुन्छ भने चाहिँ यङवारुल फयो टेलिभिजन हेर्छु भन्ने यो किसिममा उत्तर दिनु पर्यो। भन्दै आजको अङ्कबाट तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत आजको यसलाई अब राम्रोभन्दा राम्रो मेहनत गर्नुहोला, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, सबै शब्द अर्थहरू तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। पाठ पढ्नुभन्दा पहिले नै तपाईँहरूले शब्द अर्थलाई चाहिँ पूर्ण रूपमा याद गर्नुहोला। शब्द अर्थ र ग्रामेटिकल स्ट्रक्चर फर्मलाई बुझ्नुभयो भने तपाईँहरूले मजाले कोरियन भाषाको लेसनलाई बुझ्न सक्नुहुन्छ। हस्त, धन्यवाद।